यहाँ खानु आमा, कति मिठो छ है। बिस्कुट पनि खानु न,
मिठो छ।
त्यही त खानु। आमा खानु न, खानु।
दिदी, हामीलाई पनि भोक लागेको छ, बिस्कुट मागिदिनु न ठुलो मम्मीसँग।
अलक्षिणाहरूले बिस्कुट चाहियो अरे।
आमा, ठुलो मम्मी, हामीलाई पनि बिस्कुट दिनु न।
किन खानु पर्यो? तिमीहरूकै आमा आएर खाइहाल्छ, खुवाइहाल्छ नि। चुप लाग्दै बसेर ठुलो ठुलो हेर तिमीहरू, हामी खान्छौँ, तिमीहरू हेर। खानु भने
आमाले दिइहाल्छ नि तिमीहरूलाई आएपछि अहिले। तेरो आमा विद्वानी रे के,
तिमीहरूलाई नि भोक लाग्छ र?
लागिहाल्छ।
ए अहिले आमा आएर यत्रो मिठो पोको पारेर लिएर आउँछ नि दिन्छ। यता नहेर चोखे लाग्छ। खानु आमा, म त अगाएँ। चिया कति मिठो है।
मिठो छ।
हो नि। अनि दाइलाई राखिदिएको त?
राखेन नि,
राखिदिनु पर्थ्यो नि त बुढी माउ, हामीले मात्रै खाएर हुन्छ त?
अहिले बनाएर दिउँला नि त, तँ बनाएर दे।
हुन्छ, त्यो पनि दिउला, केही भएन। अनि अलक्षिणा आइपुगिन त घाँस काटेर कतिखेर आउँछ?
अहिले आउली नि त्यो,
तपाईँको बुहारीलाई धेरै नचढाउनु के, अलिक गाली गर्ने गर्नु। दायाँ बायाँ लाग्ली हाम्रो घरको नाक काटेर हिँड्ली फेरि।
दायाँ बायाँ त लाग्दैन, यहाँ भुताली दिन्छु नि त्यसलाई रैँ रैँ म।
भुतालेर मात्रै हुन्छ, बोलेर गर्न सक्नुहुन्न, खालि भुताल्छु भन्नुहुन्छ।
अहिले हेर्ला, यही थप्पडले दिन्छु म ड्यामका ड्याम, आओस् न त्यसलाई।
त्यही त, घर केही गर्ने होइन, घाँस काट्न गएको छु भनी है यिनी यति दिन दाइ नाला बाला यहाँ छोडिदिन्छ हामीलाई, यिनीहरूलाई के खुवाउने हामीले?
जान्छ र मागेर खाना, यो मागेर खा जा,
कसै छोरो भइदिए भए पनि,
गाउँमा मागेर खानु जा। आमाले यति लिएर आउँछ अहिले।
छोरो भइदियो भने त हुन्छ नि, तिटिन्टी छोरी पाएर मरि फेरि मर्न नि है।
पोइ टोका छ अनि विद्वानी भएर बस्नको लागि मेरो छोरा खाइ
के गर्नु त है, के गर्नु, यस्तै हो। ओए तिमीहरूको आमा कतिखेर आउँछ थाहा छ कि छैन?
छैन।
थाहा छैन? केही भनेर गएको होइन? ल हेर, कहाँ गयो होली त?
गाउँ डोल्नु गएकी होली नि। कान्छा छोराको त वंशै बिग्रिने भयो,
यी बाउटुक्कैहरू के गर्ने हेरे तिमीहरूले यता? हँ? तिमीहरू पनि जाऊ घर छोडेर, बस्नु पर्दैन।
वंश नै हरायो मेरो यहाँनिर। यो बाउ टोकाइहरू जाऊ न गुमेर खाऊ, मागेर खान जाऊ। तेरो आमा विद्वानी कहाँ घुम्न गएकी होली,
गयो होली नि केटासित एउटा च्यापेर हिँड्यो होली के रे। यो तिटिन त हामीलाई अब पासो पारिदिन्थ्यो अनि त्यसले
त्यसलाई जुन्डाइकन पठाइदिन्छु नि अहिले। कहाँको हुन्छ र त्यो? घाँस काट्न गएकी होली, घाँस काट्नु गएकी कुन चाहिँ केटासँग बसेकी थियो लठरेर त्यो।
के थाहा, भन्न सकिन्न कि लठारेरै बसे होली, बेहोरा नभए कि।
यहाँ आउन रैँ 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 पार्छु त्यसलाई म अहिले।
कहिलेसम्म हाम्रो भाइ मर्ने ठाउँ बरु त्यही मर्या भए त आनन्द हुन्थेन है आमा।
मेरो छोरा टोकिहाल्यो यसले,
भाइ मर्ने ठाउँमा बरु त्यही मर्दा भए।
त्यही मरायो भए हुन्थ्यो।
त्यसो नभन्नु न हजुरआमा।
के गर्नु,
नगर नगर, अझ त्यसो नभन्नु, खुब माया लाग है।
तेरो आमालाई भन्यो भने चित्त दुख्यो। तेरो आमा विद्वानी हुनुलाई मेरो छोरा खाइ।
खानु अगाउनु भयो?
एउटा त दिनु न।
म त आगै।
तिमीहरूलाई दिने होइन, ए इस दिन्छु तिमीहरूलाई। खानु आमा, नदिनु बारे किन दिने हो र? कि नातिनीको माया र?
ल यो बिस्कुट खा टिपेर।
म खान्छु, म खान्छु, म खान्छु, म खान्छु, म खान्छु, म खान्छु, म खान्छु।
के गरेको छोरी, के गरेको छोरीहरू, के गरेको तिमीहरू?
म खान्छु, म खान्छु को।
के खान्छौ है, के गरेको?
कहाँ गएर कि त यतिखेरसम्म?
के हो यो, के गरेको, के खान्छु भनेको?
आन्टीहरूले बिस्कुट दिनु भएन अनि दिनु खाइदिनु भयो।
यति बेलासम्म आउने हो? यति बेला डिला लिएर आउने हो? घाँस काट्नु जाने यतिखेर आउने? तेरो कहाँ गएर बसेकी यतिखेरसम्म?
कहाँ गएर बस्छु र घाँस ल्याएको देख्नु भएन?
बिहानै गएको होइन? 11 बजी 12 बजी आउनुपर्छ।
यस्तै हो के यो घाँस काट्नु गएपछि आउने, यसको ट्यामै यही हो।
वस्तु बोकाइसक्यो। यतिखेरसम्म आउने हो? 12 बजी आउने हो? बिहान गएको मान्छे, 6 बजी गएको मान्छे।
यो मेरो छोरीहरूलाई चाहिँ के गर्नु भएको छ तपाईँहरूले? एक पत्तो बिस्कुट फालेर कुकुरलाई जस्तो गर्ने हो?
आमाले खाना दिइराख्नु भएको त, त्यही खा खाने।
मम्मी दिनु भएको थिएन।
हेर त झुटीहरू, तिमीहरूलाई खान दिएको होइन आमाले।
धेरै तपाईँले नथर्काउनु है दिदी मेरो छोरीहरूलाई।
मैले के हेर त कस्तो सपोर्ट।
त्यो बित्यानीले गाली गरेको देखि खाना दिएको छु त टन्नै।
खाना त्यस्तो भइमाथि एउटै बिस्कुट खोसाखोस गरेर त्यस्तो धुलो धुलो पारेछन्।
तिनीहरूलाई यहाँ आएर बसेर खा भनेको हो, त्यही बसेपछि के लाग्यो त?
खोसा खोज गर्दा हो तेरा छोरीहरूले।
होइन, तपाईँले दिनु भएको थिएन हामीलाई।
तेरो कान बहिरो रहेछ के?
झुटो नबोल्नु।
मेरो छोरीहरू झुट बोल्दैनन् क्या, मलाई यति चाहिँ थाहा दिदी।
नगरा है त अलक्षिनै, धेरै नगरा। तेरो छोरीहरू त जस्तै झुटा खान्।
घरको दुनियाँ काम मैले गरिदिनु पर्ने, अनि
अब मैले पकाएर हँसुरी छैन तिमीहरूलाई, हँसुराइ छैन।
आधी पेट हसुराएर हुन्छ। मलाई त आधी पेट होस् या भरि पेट होस् मतलब छैन। मेरो छोरीहरूलाई यति दुःख कटाएर म चाहिँ बस्न सक्दिनँ यो घरमा।
मैले दिएको छैन
यत्रो खाना दिँदा दिँदै पनि नाटक किन तिमीहरूको के?
तेरो छोरी मैले खाना दिएको छैन। भन
कुट्नु आउँदा कुट्नु, यिनीहरूलाई निकाले पनि हुन्छ।
छैन मैले,
कुट्नु कुट्नु बेस गरी
दिएको छैन मैले तँलाई।
छोड्नु
जा
भनेको।
छोड, तिमीहरू जा जा।
कुट्नु न अलि बेस गरी, स्थिति यिनीहरूको सन्तानैलाई लहट्नु के बरु।
मेरो छोरालाई टोका त, किन टोकिस् त मेरो छोरालाई? छोराछोरी पाल्नु पर्ने चाहिँ
मैले टोकेको हो, मैले टोकेको हो।
तैँले नटोकी कसले टोक्यो त मेरो छोरालाई? हँ,
आफै काला आयो मरे।
कहाँ लायो मरे चाहिँ नभन है।
तैँले टोकेर हो मेरो छोरालाई।
टोक्छु मैले।
तेरो अलि छिना छोराछोरीहरूले गर्दा छोरीहरूले टोकेको।
मेरो छोरीहरूलाई चाहिँ तथानाम नभन्नु है, मैले भनेछु बारम्बार। के गरेछन् मेरो यी नालाबालाले?
तैँले गर्दाखेरि छोराछोरी माथि आरोप पुगेको, अरू केही पनि होइन।
तैँले टोकेछ, तैँले टोकेछ। उसलाई यो छोराछोरीहरू, यो छोरीहरूले अलि छिना हो त्यो तेरो छोरीहरू। मेरो छोरा टोकिस् कटक्कै मुला खाइ जस्तो टोकिस् तैँले,
मुला खा चाहिँ खाइस् भन्नु न, मुला खा चाहिँ खाइस्, त्यही भएर आमाले गाली गर्नुभएको, तँलाई अरू केही पनि होइन।
मुला खाइ जति मेरो छोरालाई खाइस्।
आमा त आमा हुनुभयो, कमसेकम तपाईँले त बुझ्नु दिदी।
ए के बुझ्ने हो, खान त खाइहालिस् कपलक्कै हाम्रो देवरलाई।
मैले खाएको, मैले मारेको हो।
तैँले मारेको, तेरो यो आयुले मारेको। बोल न बोल बुढी माउ,
किन आमालाई हुस्साउनुहुन्छ बोल्नको लागि?
किन नउस्काउनु त?
यसले नै खाएको हो नि त मेरो छोरा, यसले खाएको क्या, यसले
यसले
मैले के
खाकी हो, टोक्यो।
खाएको भन्दै बस के। अब यो घर पनि खान्छ यसले। ती तिनटा छोरी छन्,
जा तेरो छोरा छोरी लिएर जा, जा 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 निस्के जा, तेरो तिनवटा नानी लिएर जा।
कहाँ जाने हो र म? यही घर हो यिनीहरूको बाउको घर यही हो, कहाँ जाने हो र? कहीँ जान्न नि है।
बाउको घर भनेर पाइँदैन, बोल्नुस्।
पाइँदैन अब तिनवटा नानी लिएर जा, जान्छ जा, घुम्न जान्छस् कि कहाँ जा, माइत जान्छस् कि जा।
एउटा टिपेर जा भन्नु न, के को माइत जाने हो र?
माइत त जानु अब माइत हेर्दैन,
तपाईँ जानु न टिपेर, किन मलाई?
म किन जाने, म किन जाने के?
माइत पनि हेर्दैन, यसलाई हेर्दैन, बाबु बुहारीले हेर्दैन तँलाई।
माइतमा चाहे हेरोस् नहेरोस्, एउटा टिपेर जा भनिदिनु सकिएको के?
एउटा टिपेर जा जा, म सम्पत्ति दिन्न नि तँलाई।
कहीँ जान्न म, यही घर बसेर खाने हो।
मेरो छोरा कटक्कै खाइ, मलाई खाइ जति खाइ।
छोरी भयो नखा त, भयो छोड्दै नखा,
के टुवा परेर हेरिछस्? खा खा, तँ पनि खा के सबै।
खानु नखा बाबा नखा।
हजुर नखा भन्छ।
नातिनी, ओहो मेरो नाति ठुल्ठुलो भइसक्छ।
बाबा नमस्कार।
नमस्ते छोरी। अनि के छ त हाल?
सम्झिज्यू तपाईँको छोरी लिएर जानु पोइ टोक्यालाई।
तपाईँले के भने यस्तो?
मेरो छोरा कटक्क खायो, मेरो मुला खाइजी टोक्यो, तपाईँको छोरी लिएर जानुहोस्।
न छोरीले खायो न ज्वाइँ तपाईँको छोरा आफै मऱ्यो, के थाहा त? हामीले देखाएको छैन। अनि जेठानी भएको चाहिँ के भएको नि?
पोइ टोकाइरहेछ तपाईँको छोरी।
के गाली गर्नुपर्छ?
मैले के गाली गरेर देख्नुभयो तपाईँले बुवा? आउने बित्तिकै बाँध्न थाल्नुभयो त घर।
किन बाँध्दैन त?
के छ कस्तो छ सम्झिने
ए
तपाईँको छोरी लिएर जानुहोस्
भनेर सोध्नु पर्ने ठाउँमा।
तिन तिनवटा नातिनी छ मेरो, ठुल्ठुलो छ भयो, किन जाने?
सम्धि, तपाईँको छोरी लिएर जानुहोस्, लिएर जानु होला।
जान्न म, यहीँको अंश जिलाई दिन्छु म।
म दिन्न नि त,
भन्नु सक्छ?
सक्छ, किन
दिन्न म
कसरी भन्छ ल भन त।
नसक्नु? सम्पत्ति दिन्न भन्नु न।
सम्पत्ति दिँदिनँ म। छोरा छैन, छोरा छैन, दिन्न सम्पत्ति।
छोरो भएको भए नि हक लाग्थ्यो, दिनु पर्थ्यो। छोरी खान किन दिनु पर्छ?
छोरो पनि नातिनी पनि छोरी नै हो, छोरो पनि छोरै हो, त्यो भन्न मिल्छ?
लिएर जानु, सम्पत्ति दिँदिनँ क्या सम्धि म।
गाली गऱ्यो भने छोरी एक इन्ची नहट्नु है। यिनीहरूको जसरी हुन्छ उसले उसैले अब सासु बुहारी भएर अब विधवाई भनेको छ, लोग्ने टोक्छ भनेको
जा बाउसँग जा, बाउसँग जाने, म सम्पत्ति दिँदिनँ तँलाई।
तपाईँले सुने आँखा बित्दै भनेको?
छ। ऊ बाटोबाट आउँदा हल्ला खल्ला गरेको सुनेको छ मैले।
ए सुन्नु त रहेछ तपाईँले त।
किन सुन्दैन? अंश दिन्न रे, जा रे, निस्के रे।
तपाईँले दिनु त तपाईँको छोरीलाई लगेर घरको अंश छ त।
तपाईँ किन मेरो बासँग यसरी बोल्नुहुन्छ? तपाईँलाई के अधिकार
अनि भएको कुरामा
किन
तपाईँले दिनुहोस्,
छ?
बोल्नु पाउन्न।
कराएको तपाईँले?
तपाईँले दिनुहोस्,
मुखले मात्रै जा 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 भन्नुहुन्छ, लिने र दिने ठाउँ छ त प्रमाण दिन्छौँ।
हुन्छ। प्रमाण भए पनि म दिँदिनँ। मेरो छोराको जेठा र जेठी बुहारीलाई दिन्छु। तपाईँको छोरी लिएर जानु,
जेठीको पनि कान्छीको पनि उसको छोरी छ, मेरो नातिनी छ,
लिएर जानु।
मलाई तपाईँको अंश चाहिएको होइन।
पाउँछ, अधिकार छ। त्यो भन्नु तपाईँहरूले मिल्दैन। हेर पाइन्छ।
अब लिएर जाने सम्झीले खुर्क आफ्नो छोरी लिएर जानु, म सम्पत्ति दिँदिनँ। यहाँ घरमा राख्नै दिन्न, मेरो यहाँ हौस खतम
म घरमा राख्न पनि दिन्न भन्नु न आमा, तपाईँले त बोल्दै बोल्नुहुन्न के।
तपाईँले किन सिकाउनु भयो दिदी?
सिद्धियो।
तपाईँको र मेरो अधिकार बराबर हो, तपाईँ किन बिचमा आएर सिक्नुहुन्छ?
मैले सिकाउनु परेन, मैले सिकाउनु त परिहाल्यो नि आमालाई।
तेरो बाउसँग जा, तेरो बाउसँग जा,
जा भनेको भरमा जाँदैन सम्झिने।
म सम्पत्ति दिँदिनँ, तपाईँको छोरी लिएर जानु सम्झी।
मेरो छोरी लान्न, म बाटोमा आउँदा हल्ला खल्ला सुनेको छु मैले। म तिजको लागि छोरी लिन आएको। अब तिजको लागि चाहिँ म एक दुई दिनको लागि लिएर पनि जान्छु, एक दिन राख्छु पनि, ल्याइदिन्छु पनि। तर किनभने यो अधिकार छ, हक छ, त लैजा भनेको लाने।
हक छ अधिकार छ भने काम पनि त गर्नु पर्यो नि। एक डोको घाँस लिएर आइज भन्नु नि, 3 घन्टा लाएर आउँछ तपाईँकी छोरी। कहाँ गएर बस्यो सोध्नु त, सोध्नु न।
बिहान 6 बजी जान्छ, 7 बजी 12-1 बजी आउँछ तपाईँको छोरी। सम्झीले तपाईँको छोरी लिएर जानुहोस्, लिएर जानु।
काम गर्नुभन्दा अगाडि गाली गर्छ, खाना दिँदैन, अनि त्यो क्यान्सर
तपाईँको छोरीलाई खाना नदिएर कसले दिएको छ? मैले खाना दिएको छु, पेटभरि खाना दिएको छु। घाँस काट्न बिहान 6 बजी बजाउँ 12 बजी आउँछ।
खाना दिएको भए त अनि तेरो छोरी लिएर जा, लिएर जा,
तपाईँको छोरी लिएर जानु, बिहे गरिदिनु, अर्को केटालाई बिहे गरिदिनुहुन्छ।
लाँदैन लाँदैन, यहीँ बस्छ।
मेरो छोरा टोकिहाल्यो, लिएर जाँदा हुन्छ।
के तपाईँको पनि त्यस्तो बानी छ क्या?
अब
हाम्रो त हेर्नुहोस्, एक जहीँको दसवटा जहीँ गर्ने हाम्रो अधिकार पनि छैन, हाम्रो सम्झना गर्दा पनि गर्दैन,
पाल्नु त घर लगेर पाल्नु, तपाईँको छोरीलाई लगेर पाल्नु, खसी पाले जस्तो पाल्नु
यहीँ आउँछ।
तपाईँको छोरीलाई।
खसी पाले जस्तो पाल्ने होइन, यहीँ गरेर खान्छ।
जा बाउसँग जा, माइतमा जा।
जाँदैन म।
हामी यहीँ बस्ने।
तर तिजमा लिन आएको, म तिजमा लिएर जान्छु, तर लिएर आइदिन्छु।
मेरो छोरीहरूको अधिकार यहीँ छ, यहीँ बस्छन् मेरो छोरीहरू।
छैन अधिकार,
तपाईँले कोही पनि बोल्नु छैन, बोल्ने सक्ने मान्छे छैन भनेर हेपे होला, हेप्नु सक्दैन, तपाईँले हेप्नु सक्दैन।
ए कसैले हेपे छैन के बुवा तपाईँको छोरीलाई, कसैले पनि हेपे छैन।
कसैले हेप्दैन, हेपेको छैन सम्झी।
हेपे चाहिँ नभन्नु है।
तपाईँको छोरी तिजमा लिएर जानु, तिजमा लिएर जानु, तपाईँको छोरीलाई तिजमा लिएर जानु।
गरी खाए भइगयो त, घर गर्ने बस्ने खाने गरे हुन्छ त।
म सम्पत्ति दिँदिनँ तपाईँको छोरीलाई, जति भन्नुहोस् तपाईँ सम्झीले।
मलाई सम्पत्ति मैले मागेको छु, मेरो छोरीहरू पढ्न पाउने, लाउन पाउने, खाउन पाउने यो घरबाट दिनुपर्छ, कर्तव्य हो, तपाईँहरूको अधिकार हो मेरो छोरीहरूको।
तपाईँ तेरो बाउले दिन्छ नि त सम्पत्ति, वहीँनिर पढाइदिन्छ।
ए यता
किन दिने मेरो बाउले? तपाईँको घरको सन्तान हो त, मेरो बाउले किन दिने?
ए भयो के कराएर हुने केही छैन। ल घर बसे पनि त काम गर, घरको सघाउ।
तिमीले किन सघाउँदैनौ त? तिमी चाहिँ मैले नगरेर कसले गर्दैछ त?
मैले घरको काम नगरे कसले गर्दै? घाँस काट्ने काम एक डोको ल्यायो भनेर हुन्छ, आधी डोको घाँस लिएर आएर हुन्छ?
हेर्दै
आधी ढोका ल्याउँछ घरमा भात तरकारी पाउँदैन,
देउरानीलाई फगाउनु, काम गराउनु लगाउनु होइन कि आधा डोको रे, त्यही बोलीले गर्छ।
अरे देउरानीले पनि त गर्नु पर्यो नि बुवा।
त्यो बोली तपाईँको
कस्तो बोल्ने अरे, चाटेर बोल्ने?
भगवान् देउताले पनि मान्दैन त्यो त।
भगवान्ले त माथिबाट सुन्नुभयो।
कहाँ छ भगवान्? यहीँ छ, नजिकै छ।
त्यस्तो भगवान्ले सुन्नु भयो भन्ने भए त अलिकति डर कर धर्म।
अरे के गल्ती गरे? खाना दिएकै हम, लाउन दिएकै हम, त्यहाँभन्दा के खोजी छौ?
त्यो भएर त अनि जा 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 भनेर निकाल्ने पाइँदैन, त्यो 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 भन्नु पाउँदैन।
सबै दिइराखेको छ।
यहीँ बस्छ छोरी,
यो घर बस्ने भए सबै काम गरेर बस्नु पर्यो, घर सम्हालेर बस्नु पर्यो। गर्दै बाहिर बाहिर हिँड्नु भएन नि त।
घर सम्हालेर बस्नु पर्यो, घर सम्हाल्नु पर्यो,
बराबर गर्नु पर्यो नि, बराबर।
हामीले गरे होइनौँ
खाना पकाइदिनु पर्यो, सासूलाई खाना दिनु पर्यो, जेठाजुलाई जेठानीलाई खाना दिनु पर्यो।
कि खाना नदिएको भोकभोकै राखेका छौँ?
खाना दिँदैन। घाँस त म बिहानै उठ्ने, घाँस काट्न जाने, 12 बजी आउँछ तपाईँको सम्झीको छोरी।
अनि बिहान घाँस काट्न गएर 12 बजी गयो आहा।
उज्यालो हुनु पाएको छैन, कराएको छ, घाँस ल्याएको छैन, राख्नु पाएको छैन, कराएको छ, एकाँस खानु पाएको छैन, कराएको छ, जा भनेको निकालै छ।
हामी करायौँ के गर्नुहुन्छ? हामी करायौँ तपाईँको छोरीसँग के गर्नुहुन्छ ल भन्नु त? करायौँ के हामी करायौँ, निकाल्न लागेको के गर्नुहुन्छ?
कराउनु मिल्छ? कराउनु राम्रो कि सल्लाह राम्रो?
ए सल्लाह गर्दा गर्दै नलासी कराउनु परेन।
कराउनै मिल्छ,
यही हो सल्लाह। बाटोमा त्यत्रो दुनियाँ साथमा हल्लिने गरी
कराएरै हुन्छ, कराएर पनि कराइराखेको छु पनि, हामीले माया नि गरेको थियो।
जात्रै जात्रै त्यही भएर गाउँलेहरू आछन् यहाँ।
तर आफ्नो सम्झीको छोरी बिहानै जाने, 12-1 बजी आउँछ घाँस काटेर, अनि घरमा खाना बनाउँदैन, बच्चालाई खाना दिँदैन।
यदि म यो घर छोडेर जाने हो भने यो तपाईँको,
के गर्ने सम्झी? अब
यदि तपाईँको म घर छोडेर जानुपर्ने भए तपाईँको नातिनीहरू यहीँ छोडिदिएर जान्छु।
लिएर जा, लिएर आइजा।
किन जाने लिएर? मेरो पो अधिकार छैन ल, यिनीहरूको त छ नि अधिकार।
ल जाऊ न त जाऊ, तिमी सट्टै तिम्रो बाउसँग जाऊ, यी टिन्टीलाई हामीले जे गरौँला गरौँला हुन्छ, गरौँला है त।
जे गरौँला गरौँला भनेर नोकरको जस्तो व्यवहार गरेर राख्न मिल्दैन।
तिमी चट्टै छोडेर गएछ तिमीलाई मतलबको कुरै होइन नि।
तिमीहरूले बाध्य बनाएर हो भने छोडेर जाने, रहरले छोडेर जाने हो।
अब त्यो त काम गर्ने मान्छे आमालाई त हेला गरेर निस्केर जा निस्केर जा भन्छ। त्यो नातिनीहरू किन गरेछ?
तपाईँले तपाईँको छोरीले यहाँ काम गरेर देख्नु भयो? के काम गरे? घाँस हेर्नु त त्यहाँ कति ल्याए, आधी डोको। बिहान गएको मान्छेले आधी डोको घाँस लिएर आहा।
त्यो पानीले दैलोले
12 बजी आउँछ
त्यो त मैले पनि
घाँस
तपाईँको छोरी,
गरेको छु।
पकाएर खाना गर्दैन।
12 बजी आउँछ तपाईँको छोरी घाँस काट्न गएर। बिहान 6 बजी पठाइन्छ, 12 बजी आउँछ। अनि कहाँ गएर बसेको तपाईँको छोरी?
कहीँ पनि गएको छैन। घाँस काट्ने बेला के खाँदेर पठायो? भोको भोको खाँदेर हुन्छ?
बिहान खाजा खाजा खुवाएर भुँडी भोराएर पठाएको।
ए के खाजा खुवाएर पठाउनु भयो त?
के खाँदेर खाँदेर पठायो?
बिहान मकै र चिया खुवाएर पठाएन।
ए यस्तो झुट बोल्ने के
हेर त, आउनु आमा, छोडिदिनु यस्ताको कुरा सुन्नु, जेसुकै गर्छन्। तपाईँको छोरीले लिएर जानु जानु, यही छोडेर गयो भने जानु, हामीलाई मतलब छैन।
लिएर गए पनि यहीँ छोडे पनि
सम्झी तपाईँको छोरी लिएर जानु, लिएर जानु, गएँ म भित्र।
जान जान तपाईँ जान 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 जान
ल जे मन लाग्छ त्यही गर्नु, हामीलाई मतलब छैन। आफ्नो स्वाद गर्नु, चाहे छोड्नु चाहे लानु।
जान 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 जान।
छोरी आएर सम्झाउलान् बुझाउलान् भनेको त कति न हामीलाई पो घुर्की लाग्यो अझ।
जाऊ छोरी।
हामी तपाईँसँग जान्छौँ।
छोरी यिनले यस्तो भने भएर पनि नडग्नु है। यहाँ अधिकार छ, सम्पत्ति छ, छोरो जस्तै छोरी पनि अधिकार छ। भोलि त्यो छोरोलाई पढाएर हुर्काएर जे पनि बन्नु सक्छ, बुद्धिमानी हुनुसक्छ, विद्वान हुनुसक्छ, डक्टर हुनुसक्छ, पाइलट हुनुसक्छ, एउटा समाजसेविका हुनुसक्छ। तर यिनले भने भने भरमा डग्ने पनि होइन, हर्ने पनि होइन। यिनीसँग जे भन्छ त्यो लडेर खाने हो। यहाँ बोल्ने मान्छे छैन, भन्ने मान्छे छैन भनेर अनि यिनीहरूको ख्याउ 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 कराइरहेको छ। केही पऱ्यो, केही समस्या पऱ्यो भने यहाँ बाउ जीवित छ, बाउले गर्छ जे गर्नुपर्छ बाउ।
तपाईँको छोरी लिएर जानुहोस् सम्झी, बस्नै दिन्न म। तपाईँको छोरी लिएर जानुहोस्, बस्नु दिन्न म यहाँ।
त्यो भन्नु मिल्दैन।
तपाईँले बस।
तपाईँ
लिएर जानुहोस्, म बस्नै दिन्न म यहाँ तपाईँको छोरीलाई।
किन बस्नुहुँदैन?
म
किन बस्नुहुँदैन? के कारण? कारण के छ?
छ कारण, लिएर जानुहोस् तपाईँको छोरी।
ए नातिनी कसको?
नातिनी मेरो हो, छोरी तपाईँको लिएर जानु।
अनि बुहारी कसले ल्याएको?
ल्याउन हामीले ल्यायो नि, मेरो छोरा खाइदिइहाल्यो, पोइटो गरेछ, लिएर जानु।
काल गतिले जो पनि जान्छ, सानो पनि जान्छ, ठुलो पनि जान्छ, बुढो पनि जान्छ।
चुप्प लाएर लिएर जानु आफ्नो छोरीलाई।
लाँदैन,
तिजामा लानु, मेरो नाता नातिनीहरू यहीँ राख्ने, लिएर जानु आफ्नो छोरीहरू।
लान्छु म, सल्लाह गरेर लाने हो।
कोसँग सल्लाह गर्ने? सल्लाह गर्ने मसँग हो, म सासूसँग हो, सासू म हो, मसँग सल्लाह गर्ने।
यहीँ आउनु छोरी, यहीँ बस्नु।
मैले लिएर जाऊ भने सिधैको नि
सासू कस्तो खालको सासू यो?
लिएर जाने।
कस्तो खाले सासु हो र देख्नु भयो नि, यस्तै खाले सासु देखि देखि पनि कस्तो खाले सासु भन्नुहुन्छ। लिएर जानु नि त हजुरको छोरी।
सासू बुहारी मिलेर मुख मुख
कस्तो सम्झी होला
खोइ
चुचु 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 मिलेर आएको होला यहाँ लखन।
चुच्चो चुच्चै मिलेर आएको हो, के गर्नुहुन्छ? निभाउनु सक्नुहुन्छ?
हाम्रो
तपाईँ मेरो बासँग यसरी बोल्न मिल्दैन के दिदी?
किन नमिल्नु त?
तपाईँ र म त यो घरको बराबर हकदार हो त। आमाको कुरा हो, आमा
बराबर हकदार हो भने घरको काम गर, घर सम्हाल, ट्याममा आऊ, किन गर्दिनौ त?
सम्हालेकै छु मैले, सम्हालेको मैले गरेको काम हजुरहरूलाई पत्य हुन्न भने मलाई छुट्याइदिनु,
सम्हाली हौ, सम्हाली हौ, बाहिर गएर कोसी त रत्तेर आएको हो थाहा छैन, सम्हाली छुरे।
हाम्रो अंश भाग लगाइदिनु, छुट्याइदिनु।
अंश तँलाई यत्रो दिन्छु, यति माटो पनि दिँदिनँ तँलाई म,
त्यस्तो भन्न सुख पाइन्छ? यिनीहरूको अधिकार खोइ त, यिनीहरूको बाउको अधिकार खोइ?
दिन्न। सम्पत्ति दिँदिनँ म, घर पनि दिँदिनँ, सम्पत्ति दिँदिनँ म, यति माटो पनि दिने छुइनँ मैले।
म पनि छोडेर कहीँ जान्न,
जा दिँदिनँ,
अब माटै दिन्न भनेपछि के खान बसिस् त नि, गइहाल्नु त, तेरो बाउसँग सँगै लागिहाल।
बस्छु, लाग्दैन म यहीँ बस्छु, कहीँ जान्न म। मेरो छोरीहरूलाई यहीँ हुर्काउने हो, यहीँ पाल्ने हो।
लौ हुर्काउ हुर्काउ, यहीँ बाहिर राख, हुर्काउ, माटो खुवाउ, पाल तिम्रो छोरीलाई।
तपाईँहरूले के सोध्नु भएको, के भन्नुभएको?
के सोचेको?
उँभोको हिरा उँधोको पिरा, तिलोको दाना फोरेर यहाँ छ, ठाउँ छ, कहाँ छ भन्ने थाहा छ?
तपाईँको भाषण हामीलाई सुन्नु पनि छैन। तपाईँ नेता होला, भाषण छाटेर हिँड्नुभयो होला, हामीलाई यो कुराको मतलब छैन। तपाईँको नातिनी, तपाईँको छोरी च्याप्प समात्नु हिँडिहाल्नु के
ए मतलब छ, मतलब छैन।
गइहाल्नु सम्झीले लिएर गइहाल्नु।
छैन।
मतलब चाहिँ कस्तो चाहिँ मतलब लिएर गयो चाहिँ मतलब हुने, यहाँ राखेको चाहिँ मतलब नहुने।
तपाईँ नातिनी लिन आएको कि भाषण छाट्न आयो र यहाँ?
भेटघाटको लागि आउनु भयो, भेट्नु भयो,
भेटघाटको लागि यस्तो राम्रोसँग बोल्ने हो नि त।
राम्रैसँग बोल्नु भएको थियो। आउँदा बित्तिकै तपाईँहरूले कस्तो व्यवहार गर्नुभयो?
जात्रै मिठो बोल्नु भएको थियो बिचरा।
यहाँ त च्याक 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 कराएको छ, कराएको छ, यही हो कारण।
कराउन पार्नु भयो क्या हजुरले बुवा, पार्नु भयो।
त्यस्तै कराउने नै बनाउनु भएछ तपाईँले सम्झीले।
तपाईँहरूले जति फुर्ती गर्नु, जति छ, जति तिम्रो अधिकार छ त्यति नै नातिनीको बारे छोरीको मेरो अधिकार छ।
छैन, मैले भनेकै छैन, छ अधिकार, गरी खानु पर्यो।
अनि के निस्केर जा, केही छैन।
त्यही त, गरी खानको लागि तपाईँहरूसँग बसेर मैले गरी खान सकिनँ भने मलाई छुट्याइदिनु, अंश भाग लगाइदिनु।
आमालाई भन न, आमालाई।
सम्पत्ति पाउँदैन तैँले, यति माटो पनि दिन्न अनि सिधै गरी तँलाई
मेरो छोरीहरूको अधिकार त दिनु पर्यो नि।
छैन सम्पत्ति तँलाई
एउटा चम्चा सानो भोलि ट्याक्क लाउँदा नि अनि सपना सटक्क देख्छ। अनि
दिँदिनँ, सम्झिनै सम्झिन्न, दिन्न दिन्न।
चम्चा चम्चा दिनेले दियो भने लाग्ने हो क्यारे, नदिनेले नदेसी कहाँ लाग्छ र?
तपाईँको छोरी लिएर जानुहोस् तिजामा, सम्झिज्यू लिएर जानुहोस्, लिएर जानुहोस् तपाईँको छोरी,
भित्र आऊ छोरी।
त्यो सम्धिनीसँग हात हाल्नु भयो,
लिएर जानुहोस्
ए बा नै नानीहरू लडिन्छ यताउति।
सम्झिनीलाई पिट्छन् र के भएको यो सम्झी हो? भोलि तपाईँको छोरी घरसँग खाने छोरी सम्झिनीलाई हान्ने हो?
बा हुन्दिनु के? बाबा यता आऊ, बाबा यता आऊ, बाबु यता,
छोरी लिएर जाऊ जाऊ जाने सम्धि।
हेर त यो बुढा के बौला काम सम्झिनीलाई हात हाल्छन् भाइ।
ल
सम्धिलाई चाहिँ हात हाल्नुहुन्छ?
सम्झिने यसो यसो गर्दै किन हाने? हान्न
एक्कासी आएर पहिला कसले हात उठाएको ल भन त तिमीले।
पहिले आमाले हात उठाउनु भयो है। यता आऊ त छोरी,
तपाईँले टेर्नु भएन आमाको कुरा, आमा हात उठाउन आउनुभयो।
भयो झगडा नगर्नु बा, हामी म जान्न, म यहीँ बस्ने हो।
ल हिँड्नु तपाईँ,
भयो जानु
हामी यहीँ बस्छ।
बसिराख, तिमीहरू बसिराख।
बस्छ।
ल हिँड्नु।
जानु बा हजुर। अब यस्तो बर्खा लाग्यो यो छोरीहरूलाई लिएर अब आउँछु भन्ने सोचेको थिएँ, अब यो बर्खामा जान्न म। एक पाइलो यो घरबाट निस्केर हिँड्दा बित्तिकै यिनीहरूलाई निउ हुन्छ, मलाई टिक्न खाना नदिन्नै भन्ने सोचेछन् यिनले। तर म मेरो छोरीहरूको भविष्यको लागि भयो भने मैले यो घर छोडेर जान्न। हजुर जानु, म अलि पछि आम्ला बाबुहरू।
ठिक छ छोरी, अब यो नातिनीहरूलाई यिनीहरूले दबाएको भएर नदब्नु, आफू पनि नदब्नु। यिनीहरूले चाहिँ यहाँ निकाल्न पाएदेखि सम्पत्ति खाउँला भने होला। भोलि ट्याक्क एउटा चन्चा भन्ने थाहा छ, चन्चा तिलको दानो अनि जमिनको पिरो पिरा, जमिनको माटो, यो सबै भागलाई फक्लक फक्लक खाँदाखेरि अनि भोलि अनि यो अहिले गाली गरेको छ नि मेरो छोरीलाई, अनि गालेपछि यही छोरीको मैले व्यर्थै गाली गर्छु बारी यहाँ आउनु भनेर डाक्नु पछुत हुनुपर्छ पछि।
आमा सोझै हुनुहुन्थ्यो, दिदीले अब त्यही सम्पत्तिको लागि म निस्केर गएँ, सम्पत्ति एकलौटी हुन्थ्यो भनेर दिदीले सम्पत्तिको लागि धेरै चालखेल गर्न खोज्नु भयो। तर उहाँको चालखेल नै कति समय टिक्दो रहेछ, कति समय हुँदो रहेछ हेरौँला नि।
त्यस्तो चालखेलले यो चल्दैन, चल्दैन, चालखेल चल्दा पनि चल्दैन, यो हुँदा पनि हुँदैन। अहिले यो उसले त के गरेछ, यो सिँगै खेतबारीको अनुहार आएको एउटा घर भरेछ कि, अनि घर भरेछ, अनि घर भरेपछि ओहो यो सबै यसलाई निकाल्नु पाए त म सबै खान्छु भन्ने दाउ छ। भोलि फ्याक्लाको आदि गरे त सबै घट्छ, घटेपछि त मेरो नातिनीहरू सानो सानो छ, थोरै खाने पुग्छ, उसको त अब धेरै खाने। अनि पछि छोरी तिमीलाई नै माया गर्ने दिन आउँछ क्या यिनीहरूले। अहिले मात्रै फुर्ती गरे हो यिनीहरूले।
हुन्छ बा, पिर नगर्नु।
ल
अब तपाईँले यहाँ बसेर बसी साध्य छैन, जति कुरा गर उति कुरा बढ्छ। अब आमालाई यताउति कुरा केही नसुनाउनु, राम्रै छन् ठिकै छन् भन्नु।
हुन्छ,
हुन्छ अहिले जानु, अब बाह्र यस्तो गरेरै उस्तो गरेरै भन्ने हुन्छ।
ल छोरी अहिले म लाग्छु, ल राम्रोसँग बस्नु।
पानी आयो फेरि। ल
यिनीहरूले गाली गरे भरमा यो मैले सबै कुरो भनेँ नि, घर दुई दुईवटामा बसिरहेको एउटा आउँछ, सिँगीबारीमा कमाएको ठाउँमा आधी आउँछ, अनि यो घर छ भनेर अनि उनीहरू चाहिँ निकालिदिनु पाए मैले खान्छु भन्ने कुरो गरेँ।
अँ
तर यो कुरामा पछि चाहिँ के हुन्छ त परिणाम भन्दाखेरि ओहो मेरो बुहारीलाई व्यर्थै गाली गर्छु भनेर पछुत हुनुपर्छ। छोरी नातिनी ल अहिले म लागेँ है, ल राम्रोसँग आमाको ख्याल गर्नु है, यो केही भन्यो भने मलाई भन्नु न, म बाजे छु त है।
हजुर
ल छोरी म लागेँ अहिले।
राम्रोसँगले जानु होला। भोक लागेछ तिमीहरूलाई? हिँड भित्र, म पकाएर खुवाउँछु। बिस्तारै हिँड है, यहाँ चिप्लो छ। के खान्छौ? रोटी हालिदिन्छु है।
रोटी आलु।
रोटी र आलु।